झापाको दमकमा आजबाट वडास्तरीय दमक बुद्धिचाल प्रतियोगिता सुरु भएको छ। दमक 3 स्थित चुलाचुली माविमा आजबाट सुरु भएको खेलमा कृतिसरा अधिकारी, महेश दवाडी, कालीप्रसाद वैद्य र प्रमोद विष्टले लगातार 3 राउन्डको खेलमा जित हासिल गर्दै समान 3 अङ्क जोडेका छन्। पहिलो राउन्डबाट पहिलो बोर्डमा खेलेकी कृतिसरा अधिकारीले लगातार जित हासिल गर्दै पहिलो बोर्डबाटै आज तेस्रो राउन्डको खेलसम्म अपराजित रहेकी छन्। कृतिसराले ब्ल्याकबाट खेल्दै घनश्याम दाहाल विरुद्ध जित निकाल्दै 3 अङ्क जोडेका हुन्। त्यस्तै दोस्रो बोर्डमा व्हाइटबाट खेलेका महेश दवाडीले पनि जित हासिल गरेका छन्। उनले विशाल अग्रवाललाई माथ दिँदै लगातार अङ्क जोडेका हुन्। कालीप्रसाद वैद्यले पनि लगातार जित हासिल गरेका छन्। उनले असीम विश्वकर्मा विरुद्ध जित हासिल गरेका हुन्। ब्ल्याकबाट खेलेका कालीप्रसाद वैद्यको यो जितसँगै 3 अङ्क भएको छ। त्यस्तै चौथो बोर्डमा ब्ल्याकबाट खेलेका प्रमोद विष्टले पनि जित हासिल गरेका छन्। उनले अमित चौधरी विरुद्ध जित निकाल्दै 3 अङ्क जोडेका छन्। 4 खेलाडीको समान 3 अङ्क रहेको छ। त्यस्तै अन्य खेलमा नयन खनालले जित हासिल गरेका छन्। उनले प्रविशा दवाडी विरुद्ध जित निकाल्दै 2 अङ्क बनाएका छन्। सम्भव खनालले पनि 2 अङ्क जोडेका छन्। उनले समृद्धि ढुङ्गानालाई माथ दिँदै 2 अङ्क जोडेका हुन्। त्यस्तै उत्सव खनालले 2 अङ्क जोड्दा स्टारेन दुलाल पराजित भएका छन्। सहदेव गजुरेलले पनि रिजन सिग्दल विरुद्ध जित हासिल गर्दै 2 अङ्क जोडेका छन्। त्यस्तै शुभम कटुवालले पनि जित हासिल गरेका छन्। उनले प्रवेश काफ्रेलाई पराजित गरेका थिए। भोलि बाँकी 3 राउन्डका खेलहरू हुनेछन्। भोलि 3 राउन्डको खेल सम्पन्न भएसँगै प्रतियोगिताको च्याम्पियन तय हुनेछ। त्यस्तै उमेर समूहको पनि विजेता घोषणा हुनेछ। प्रतियोगितामा 27 खेलाडीको सहभागिता रहेको छ।